तथा नम्बर 1 प्रदेश सरकारबाट समेत सीमा सुरक्षालाई मजबुत बनाउन सशस्त्र प्रहरी बल नेपाललाई भएको सहयोग पनि रहेको छ। देवानगञ्ज गाउँपालिका प्रशासनिक अधिकृत त्रिलोचन न्यौपानेज्यू, विभिन्न वडाका वडाध्यक्षज्यूहरू, पत्रकार तथा स्थानीय राजनैतिक कर्मी अतिथिज्यूहरू, विभिन्न संस्था तथा पेसा देशवासीको सुरक्षामा अहोरात्र खटिन सशस्त्र प्रहरी बल नेपाल प्रतिबद्ध र कटिबद्ध समेत छ। तथा अवैध चोरी निकासी पैठारी नियन्त्रण जस्ता महत्त्वपूर्ण कार्यका लागि नेपाल सरकारको नीति तथा कार्ययोजना अनुरूपको कार्य सम्पादन गर्न प्रदेश नम्बर 1 सरकारको वित्तीय सहयोगमा निर्माण भएको सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट कप्तानगञ्जको आज विधिवत रूपमा समुद्घाटन भइसकेको छ। सशस्त्र प्रहरी बललाई नेपाल राज्यबाट प्रदत्त मुख्य कार्यदेश मध्ये सीमा सुरक्षा पनि एक महत्त्वपूर्ण अरू बाँकी ल्याउन सकेन, त्यो अवस्था थियो। पुरै एरिया चाहिँ चोरी तस्करी भएर डकैत भएर लाने सम्म थियो र मलाई त्यो बेला यहाँ सीमा सुरक्षा कार्यालय स्थापना गर्ने सन्दर्भमा आउँदाखेरि र त्यही बेलाको मेरो परिकल्पना, मेरो योजना अनुसार यस जिल्लामा 5वटा बिओपीहरू 5वटा ठाउँमा राख्नुपर्छ भन्ने सन्दर्भमा पहिलो बिओपीको रूपमा साहेबगञ्ज स्थापना भएको हो सुरक्षा बेसको रूपमा, र त्यसपछि कप्तानगञ्ज पनि मेरो 5वटा योजना मध्येमा पर्छ। र यसरी सशस्त्र प्रहरी बल स्थापना भइसकेपछि र अहिले अघि पनि धेरैले भनिसक्नुभयो, यहाँले अवगत पनि भइसकेको होला। हामीले त्यो बेलामा अब यो चोरी तस्करलाई कसरी नियन्त्रण गर्न सकिन्छ त, म यहाँबाट करिब 32 किलोमिटरको रेन्जमा सुनसरीमा इनरुवामा मेरो कार्यालय थियो। त्यो बेला हामीसँग स्रोत साधन पनि कमी थिए, तर हामीले के गरेका थियौँ भने सायद यहाँ पनि यहाँहरूले पनि कतिवटा क्लास लिनुभयो होला स्कुलमा। हामीले चाहिँ अब यसलाई एउटा चोरी तस्करी नियन्त्रण के गर्नु त भन्दाखेरि हामीले एउटा सिक्री र चाबी लगाउनुहोस्, कमसेकम भैँसी सुरक्षित हुन्छ भनेको पनि थियौँ। कतिपयले गर्नु पनि भयो जस्तो लाग्छ मलाई। र अहिले पनि यता कता यी चोरी तस्करी भएका छन् भन्ने सुनिएको छ। यसलाई हामीले सुरक्षा प्रदान गर्नु पहिलो कर्तव्य पनि हुनेछ। र म यहाँ कार्यरत हाम्रा सशस्त्र प्रहरी कर्मचारीहरूलाई यहाँबाट हुने मवेशी चोरी तस्करीहरू नियन्त्रण गर्न पनि निर्देशन गर्न चाहन्छु। गर्नुपर्छ भन्ने सन्दर्भमा र नेपालमै सशस्त्र प्रहरी बलको पहिलो बोर्डर आउटपोस्टको रूपमा किमाथाङका स्थापना भइसकेका छन्। यसै गरी यस जिल्लामा पनि हामीले करिब करिब 7 किलोमिटरको रेन्जमा बिओपी स्थापना गर्न सफल भएका छौँ र यही जिल्ला मात्रै होला सायद नेपाल अधिराज्यभरिको सबैभन्दा बढी बिओपी स्थापना गर्ने जिल्ला यही भएको छ। यस बिओपी कप्तानगञ्जको लागि साबिक कप्तानगञ्ज गाउँपालिका समितिले 7 कट्ठा 8 धुर जग्गा खरिद गरी यस सशस्त्र प्रहरी बल बिओपी कप्तानगञ्जको नाममा जग्गा उपलब्ध गराइदिनु भएकोमा तत्कालीन दल प्रतिनिधिज्यूहरू र स्थानीय समाजसेवी लगायत देवानगञ्ज गाउँपालिकाका प्रमुख लगायत सम्पूर्ण प्रतिनिधि कर्मचारीज्यूहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूले जमिन उपलब्ध गराई यस बोर्डर आउटपोस्टलाई सहयोग गर्नुभएकोले नै आज यस ठाउँमा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट कप्तानगञ्जको स्थापना र समुद्घाटन सम्भव भएको छ। मलाई अलिकति केही सम्झना छ भने सीमा सुरक्षा कार्यालय स्थापना गर्दाखेरि करिब करिब यो जस्तो ठाउँमा थियो त्यस्तै ठाउँमा मैले बिना एउटा रुख पनि थिएन, त्यस्तै ठाउँमा सीमा सुरक्षा कार्यालय स्थापना गरेको थिएँ। यहाँहरूलाई अवगत नै होला। अब आज गएर हेर्नुभयो भने त्यो हराभरा गरी बनाइएको छ। र म यहाँका बिओपीपति लगायत यहाँका कर्मचारी, सशस्त्र प्रहरी कर्मचारीहरूलाई पनि यो इलाका कम्तीमा पनि 10 वर्षमा चाहिँ त्यही किसिमको हराभरा बनाउनु हुनेछ भन्ने पनि निर्देशन गर्न चाहन्छु। यस सशस्त्र प्रहरी र भूमिका खेल्नुहुने समाजसेवी पति लगायत कर्मचारीहरूले गर्नुपर्नेछ र यहाँका समाजसेवी, बुद्धिजीवी लगायत गाउँपालिका अध्यक्षज्यू लगायतसँग समन्वय गरेर काम गर्नुहुनेछ। अघि पनि गाउँपालिका अध्यक्षज्यूले भनिसक्नु भएको छ, बोर्डर इलाका भएकोले केही मात्रामा हामीले सहजता प्रदान गर्नुपर्छ। यहाँ धेरैजसो खेती योग्य जमिन छ र खेतीमा नेपाल सरकारले उपलब्ध गराउन नसकेको बिउ बिजन होला, मल खादका कुराहरू होलान् र केही व्यवहारिक कुराहरू होलान्, बिहा व्रतबन्ध होलान्, यी कुराहरूमा सहजता प्रदान गरिदिनुहुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु र निर्देशन पनि दिन चाहन्छु। र साथै यहाँ हामी आबद्ध जति छौँ यहाँहरूले पनि त्यस्तो कार्यक्रम हुँदा कार्य हुँदाखेरि अग्रिम जानकारी गराएर सामान ल्याइदिने, समन्वय गरेर काम गरिदिनु हुन पनि अनुरोध र निर्देशन पनि दिन चाहन्छु। सशस्त्र प्रहरी बल नेपाल हरदम तपाईँहरूको सहयात्रीको रूपमा अघि बढ्नेछ भन्ने प्रणका साथ उपस्थित सम्पूर्णमा पुनः धन्यवाद व्यक्त गरे मेरो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय हिन्द।
धन्यवाद। प्रमुख अतिथि मस्कुर नम्बर 1 वडा बाहिनीका बाहिनीपति श्रद्धेय श्रीमान सशस्त्र प्रहरी नायब महानिरीक्षक नागेन्द्र बहादुर थापाज्यू। अब कार्यक्रमको अन्तमा।